घाम टिलिक्कै अनि हाम्रो काम चाहिँ फेरि पिलिक्कै यस्तो छ। अब यो गोरुहरूलाई माथिल्लो पनि काट्ने हो। खत्रै हुँदैछ खत्रै। यो चाहिँ अब लगेर गोरु सुँगुरलाई लाउनु। ठिक छ। झार नपलाओस् भन्नुको निमित्त झारहरू निकै हुर्किसकेको छ। यो गोड्नु पनि भ्याएको छैन। यस्तो छ ल। टोक्छस् ल। यसरी आज दाजुभाइको हाम्रो बनमारा काट्ने आजको कार्यक्रम छ। खतरा बबालै काटाइ हुँदैछ। एक एक भारी लिएर यो दाजुभाइले माइलो काट्दैछ। फेरि जानुपर्ने हुन्छ। यस्तो छ है। ल घाम टिलिक्कै अनि हाम्रो काम चाहिँ फेरि पिलिक्कै यस्तो छ। अब यो गोरुहरूलाई बनमारा लिएर ड्याम के ड्याम लगाउने, कम्पोस्ट मल बनाउने, अनि मल बनाएपछि अर्ग्यानिक सागसब्जी फलाउने, तोरी फलाउने, यस्तो छ ल। अब लाग्यो दाजुभाइ। अनि खेत तल छ। यसपालि हामीले रोपेको खत्रै फल्नेवाला छ धान पनि। अनि यता फेरि बाँझो खेत हो यो। पहिले खत्रै फल्ने धान यो खेतमा, अहिले चाहिँ यहाँ बनमरा बाहेक केही छैन। अनि हामी माथिबाट काट्दै काट्दै गएको, माइला भाइ काट्दैछ त्यहाँ। केटोको आज जाँगर निकै आउँदैछ। यस्तो छ, यस्तो छ है। बुटुङटुङ काम गर्ने हो हामी त। हामीले चाहिँ माथिबाट काट्दै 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 झर्दैछौँ।
हेलो, अब एकछिन काटेर म चाहिँ कपडा धुन जानु पर्यो। तपाईँको पनि छैन कपडा? त्यो धोइदिन्छु।
यो पनि धुँदै यिनीहरू पनि।
ल यस्तरी स्याउला गुटुङ टुङ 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 काट्नुपर्ने हुन्छ, तलसम्म छ। अनि यहाँ पारी पनि छ खेत, त्यहाँ पनि बनमरै बनमरा। यो कागती बारी, यता पनि तितेपाती स्याउलै स्याउला। बुहारीहरू गोठाला गर्दैछन्। ल अहिले चाहिँ ठ्याक्क 12:30 भयो। अनि हाम्रो काम चाहिँ यस्तै छ ल। यस्तो छ है गाउँघरको काम ल। अर्ग्यानिक भिडियोहरू बुटुङटुङ आउँदैछ। भिडियो बनाउनु सिक्दैछु, राम्रो बनाउनु सकेको छैन, तर अब सुधार गर्दै गर्दै जाने, भिडियो हेरौँ हेरौँ लाग्ने खालको बनाउनेवाला छु। सबैजनाले सपोर्ट गरिदिनु होला। ल। ल काटियो। अब भातिन्छ हौ। अब दाजुभाइ एकचोटि पुऱ्याएर आउनुपर्ने हुन्छ। अनि यो माथिल्लो पनि काट्ने हो। खत्रै हुँदैछ खत्रै।
ल, यसरी बनमारा कटाइ हुँदैछ। अनि बोकाइ चाहिँ खत्रै हुन्छ बनमाराको माए। ठेउ। किन? अनि यो बनमाराको चाहिँ फेद गह्रौँ भएको कारणले एकदम वेट छ। हेर्दा थोरै देखिए पनि तर हामीलाई फरक पर्दैन। अब यस्तो घाममा पनि यसरी काम हुँदैछ आज। यो चाहिँ सब कम्पोस्ट मलको लागि हो। यो चाहिँ अब लगेर गोरु सुँगुरलाई लाउने। अनि मल एकदम कडा बनमारा तितेपातीको। थोरै। ल, यसरी स्याउला चाहिँ लगाएर सुँगुरलाई मल बनाउनु दिनुपर्ने हुन्छ। केटाकेटीहरू त्यहाँभित्र छ।
पुरै गलिरहेको छ।
ल, ट्याङ्क ट्याङ स्याउला कटाइ अनि बोकाइ चल्दैछ।
अब यसपालि चाहिँ मल टन्न बनाएर बोट बिरुवालाई लगाएर फलाउनु पर्नेछ। बाँझो बारी, बाँझो खेत सही सही सदुपयोग गर्ने समय आएको छ। ल, यसरी दुःख गर्नुपर्ने हुन्छ। ल साथीभाइहरू पनि धेरै विदेश नबस्नु सल्लाह दिन्छु म चाहिँ। आफ्नो खेतबारी बाँझो राखेर अर्काको देशमा पसिना चाहिँ धेरै नबगाउँ होला। सकेसम्म आफ्नै ठाउँमा केही गरौँ है त। ल, उता गोरुलाई झार्देऊ न बिस्तारै। अब चाहिँ यसरी यिनीहरूलाई ओछ्याइदिनु पर्ने हुन्छ। अब यो घाम लाग्न थालेको छ अनि धेरै सुक्खा भयो भने मल हुँदैन। त्यसको लागि म पाइपबाट पानी लिएर भिजाउने सोच गर्दैछु। यसरी ओछ्याएर चाहिँ दल्नु लाउनु पर्ने हुन्छ। मल चाहिँ यहाँ तल अब थुप्रिन्छ। सन्तला त्यहाँ फुलिरहेछ, धान तल मजाको भइरहेछ, हेर्न जानु पनि भएको छैन होला। यसरी काम हुँदैछ है। ल ल, यताबाट काट्दै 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 आएको, ओसार्ने क्रम जारी छ। गुटुङ टुङ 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 टुङ। अनि अब हामी ओसार्नुतिर लाग्यो। अब यो पुरै तलैसम्म काट्ने प्लान छ, हेरौँ कतिसम्म भइन्छ। मकै पनि भाँच्नु पनि भ्याएको छैन। मकैभन्दा मलको आवश्यक देखिरहेको छु। बिस्तारै मकै भाँचौँला, सुक्दै गरोस्। आया, ल, यसरी खेर गइरहेछ आफ्नै गाउँघरमा। ल, दाजुभाइ चाहिँ खत्रै स्याउला काटियो, खत्रै 12 बजेको घाममा। अनि फेरि सानो काम पर्यो दिक्तेलसम्म। अब हामी एकछिन दिक्तेल बजार पुगेर आउनुपर्ने हुन्छ। ल, यस्तै छ मौसमहरू चाहिँ राम्रो छ। ल, त्यसमै चढ्नु नि त नि। अर्को बाइक पनि आइसकेको छ। अब हामी लाग्यो।
त्यसको
अरे हाँसेको। हिरो आइपुग्यो बाइकहरू। ल, भेला हुँदैछ। ठिक छ।
तेल त उफ्रिँदैछ त। के बस्ने एकछिन?
जाने होला, जाने।
कम्पोस्ट झोलमल टमाटरलाई लाउने काम हुँदैछ। कामहरू एकदम तीव्र रूपमा हुँदैछ। यसरी अब यो चाहिँ कम्पोस्ट झोलमल हो, एकदम राम्रो हुन्छ बिरुवालाई, छिटो लाग्छ। अनि यो चाहिँ अब ठ्याक्क टमाटरको फेदफेदमा लगायो भने मल छिटो लाग्ने। अनि यसरी सुक्खा बनाउनु पर्ने हुन्छ। अन्त चाहिँ झार नपलाओस् भन्नुको निमित्त झारहरू निकै हुर्किसकेको छ, यो गोड्नु पनि भ्याएको छैन। यस्तो छ ल काम चाहिँ। काम यस्तो छ। यो चाहिँ अब टक्कसँगले दसैँ तिहारमा फलाएर बेच्नुपर्ने हुन्छ, तर फुल्नु थालिसकेको छ। अलिकति यसपालि ढुस्सेले भेटेर अलिकति खच्किएको छ बिरुवा। यसलाई अब अलि केयर गर्नुपर्ने भएको छ। यस्तो छ काम।